आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र आदिवासी जनजाति सम्बद्ध दलहरूसहितको संघीय गठबन्धन र सरकारबीच हुने भनिएको वार्ता अझै अन्यलमा छ। सरकारले जेठको अन्तिम साता पत्र पठाएपछि मोर्चाले 7 बुँदे शर्त पूरा गरे मात्र वार्तामा बस्ने आशयसहितको जवाफ पठाएको थियो। यता संघीय गठबन्धनले पनि आफ्ना माग सम्बोधन हुने भए मोर्चा साथै वार्तामा सहभागी हुने संकेत गरेको थियो। तर सरकार र सत्ता घटक दलहरू आन्दोलनप्रति संवेदनशील नभई वार्ताका नाममा एउटा पक्षलाई पत्र लेखेर आन्दोलनमा फुट ल्याउन खोजिरहेको आरोप गठबन्धनका नेताहरू लगाउँछन्।
किनभने योभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको थियो भने तपाईँको खुला मञ्चमा टुडीखेलमा अब सङ्घीय गठबन्धनलाई हामी वार्तामा बोलाउँछु भन्नुभयो। त्यसले चाहिँ सबैले चाहिँ तपाईँको सङ्घीय गठबन्धन अब वार्तामा जान्छ भन्ने खालको मेसेज सबैलाई चाहिँ तपाईँको पुग्यो। तर उहाँले चिठी पठाउने बेला मधेसी चाहिँ मोर्चालाई मात्रै पठाउनु भयो। त्यस कारणले मधेसी मोर्चाले हामी मात्र यसमा छैनौँ, अब आन्दोलन त अब चाहिँ गठबन्धनको छ, यहाँ त चाहिँ तपाईँको 25-30 वटा चाहिँ तपाईँको राजनीतिक दलहरू छन्, आदिवासी जनजातिहरू छन्, सबै चाहिँ समुदायहरू पनि छन् उत्पीडनमा परेका, विभेदमा परेकाहरू। अब त्यो गठबन्धनलाई पठाउनु पर्छ र त्यसको लागि वार्ता यदि नै सरकार वार्ताप्रति गम्भीर हो भन्ने, इमान्दार हो भन्ने केही वार्ताका वातावरणहरू चाहिँ पूर्व शर्तको रूपमा पहिले नै तयार गर्नुपर्छ भनेर उहाँले चाहिँ तपाईँको चिठी पठाउनु भयो। त्यो सरकारले पठाएको चिठीको जवाफमा र उहाँले चिठी पठाइसकेपछि सरकारले त्यसको फेरि कुनै किसिमको प्रतिक्रिया जनाएको छैन अहिलेसम्म।
काठमाडौँ केन्द्रित आन्दोलनको दोस्रो चरणमा रहेको गठबन्धनले काठमाडौँको खुल्ला मञ्चमा थालेको रिले अनसन बिहिबार 31 दिनमा पुगेको छ। यसबीचमा सरकार र आन्दोलनकारी पक्षबीच सहमति जुटाउन नेपाल बार एसोसिएसनले पूर्व अध्यक्ष शम्भु थापाको नेतृत्वमा वार्ता सहजीकरण समिति गठन गरेर वार्ताको वातावरण बनाउने कोसिस गरिरहेको छ। तर अझै वार्ताका लागि वातावरण बन्न सकिरहेको छैन।
र त्यो सहजीकरण समितिले आन्दोलनरत सबै पक्षहरूलाई बोलाएर, राज्य सरकार पक्षहरूलाई पनि बोलाएर उनीहरूको आन्दोलनले उठाएका मुद्दाहरूको बारेमा स्पष्ट हुने र समस्या समाधानको लागि वार्ताको सहजीकरण गर्ने प्रयत्नरत चाहिँ तपाईँको छ त्यो चाहिँ समिति। त्यही सन्दर्भमा हामी चाहिँ सङ्घीय गठबन्धनका सबै चाहिँ घटकका सबै चाहिँ नेताहरूलाई, कार्यकर्ताहरूलाई बोलाएर एकसर उहाँहरूले हामीसँग छलफल गर्नुभयो र त्यो मैले सुनेको हिजो सरकारका प्रतिनिधिहरूसँग पनि, राजनैतिक दलका प्रतिनिधिहरूसँग पनि उहाँले चाहिँ छलफल गर्नुभएको छ, उहाँले सहजीकरण गर्नुभएको छ। त्यो चाहिँ राम्रो कुरो हो।
यसअघि सरकार र आन्दोलनकारी पक्षबीच 36 पटक वार्ता भए पनि निकास निस्कन सकेन। वार्ताको वातावरणका लागि भन्दै मोर्चाले उठाएको 7 बुँदे पूर्व शर्त बाधक रहेको सरकारी पक्षले बताउँदै आएको छ भने आन्दोलनकारी पक्षले सरकार आफै वार्ताको बाधक रहेको आरोप लगाउँदै आएको छ। संविधानका कतिपय विषयमा विमति राख्दै झन्डै 10 महिनादेखि थालेको आन्दोलन अझै रोकिएको छैन भने दुवै पक्षका आफ्नै अडानका कारण सहमतिका लागि अझै वार्ताको ढोका खुल्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।